सर्वप्रथम नेकपा एमाले जिल्ला कमिटी बागलुङ र नेकपा एकीकृत समाजवादी जिल्ला कमिटी बागलुङको कमिटी समायोजनको यो ऐतिहासिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। नेपालको कम्युनिस्ट आन्दोलन टुटफुट, विभाजन र एकताको श्रृङ्खलाबाट गुज्रिँदै आएको छ। हामीले आफ्नै जीवनकालमा कहिले एकताको सुखद अनुभूति र कहिले फुटको दुःखदायी स्थितिलाई बेहोर्दै आएका छौँ। एकताले आम जनता र कार्यकर्तालाई उत्साही र हर्षविभोर बनाएको छ भने फुट र विभाजनले निराशा अनि पलायन। एउटा जीवन्त पार्टीमा वाद विवाद, बहस, वैचारिक सङ्घर्ष निरन्तर चल्नु स्वाभाविकै हो। समय समयमा देखा पर्ने वैचारिक सङ्घर्ष, अन्तर्विरोध, मत मतान्तर, विषयवस्तुलाई हेर्ने दृष्टिकोणमा भिन्नता र प्रवृत्तिगत समस्याहरू कहिलेकाहीँ विकराल बाँध्दै जाने र सैद्धान्तिक वैचारिक प्रश्नभन्दा पनि नेतृत्वको आपसी टकरावले पार्टी विभाजनको तहसम्म पुग्ने दुःखदायी स्थितिको हामीले सामना गरिरहेका छौँ। विद्रोहको नाममा होस् या सैद्धान्तिक लेपनमा भएको होस्, पार्टीमा हुने विभाजन दुःखदायी र कष्टसाध्य हुन्छ भन्ने कुरा इतिहासले र हाम्रो आफ्नै अनुभवले प्रमाणित गर्दै आइरहेको छ। एकतामा शक्ति भए जस्तै फुटमा क्षय हुन्छ, जुन तथ्य पटक पटक पुष्टि भइराखेकै पनि छ। तथ्यबाट सत्य पत्ता लगाउँदै व्यवहारबाट सिद्ध भएका ज्ञानलाई आत्मसात गर्दै अघि बढ्नु सच्चा मार्क्सवादीहरूको कर्तव्य पनि हो। विभाजन पछिको वस्तुनिष्ठ समीक्षाबाट हामीले प्रत्यक्ष रूपमा गरेको अनुभव र शिक्षा नै हाम्रा लागि समृद्ध ज्ञान हुन्। हामीमाथि कार्यकर्ताहरूको आश, अपेक्षा, पार्टी पङ्क्तिको विश्वास र भरोसा हाम्रा उत्प्रेरणा हुन्। कम्युनिस्ट आन्दोलनको रूपान्तरण र विकासको सम्भावना खुसी हुने र सङ्कटमा दुखी हुने जनताका निष्कण्टक भावनाहरू हाम्रा लागि प्रेरणाका स्रोतहरू हुन्। मूलत हाम्रा जीवनका आफ्नै अनुभवको जगमा उभिएर राष्ट्रिय स्वाधीनता र श्रमजीवी जनताको पक्षमा पैरवी गर्दै प्रतिशोध र जदराबाट होइन, रचनात्मक र सृजनात्मक चेतनाको विकास गर्दै अगाडि बढ्नुपर्छ भन्ने भावनाका साथ हामीले एकताबद्ध भएर अगाडि बढ्ने सङ्कल्प गर्दछौँ। यसै सङ्कल्पका साथ नेकपा एमाले जिल्ला कमिटी बागलुङ र नेकपा एकीकृत समाजवादी जिल्ला कमिटी बागलुङको कमिटी समायोजन गर्दै कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा स्थापित नेकपा एमालेलाई थप मजबुत र बलियो बनाउने प्रण गर्दछौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पुरा गर्दै समाजवादको स्थापना गर्न बलियो निर्णायक शक्ति, राष्ट्रिय शक्तिको आज निर्माण गर्नु आजको आवश्यकता हो। त्यसका लागि नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्न हामी सबै वामपन्थी प्रगतिशील शक्तिहरूलाई नेकपा एमालेमा समाहित हुनको लागि पनि हार्दिक अपिल गर्दछौँ। नेकपा एमाले जिल्ला कमिटी बागलुङ र नेकपा एकीकृत समाजवादी बागलुङको कमिटी समायोजनको प्रक्रियालाई अगाडि बढाउनको लागि हामीले तपसिल बमोजिमका निर्णयहरू गरेका छौँ। 1, नेकपा एकीकृत समाजवादी बागलुङ जिल्ला कमिटी र मातहतका कमिटीहरू नेकपा एमालेमा समाहित हुने। नेकपा एकीकृत समाजवादीका विभिन्न तहमा रहेका पार्टीका कमरेडहरूलाई विधानका परिधिभित्र रहेर पूर्ववत जिम्मेवारीमा पुनर्स्थापित गर्ने। नयाँ जिम्मेवारी दिनुपर्ने कमरेडहरूलाई पार्टीको स्थापित मूल्य मान्यता र योग्यताका आधारमा उपयुक्त र यथोचित जिम्मेवारी प्रदान गर्ने। पार्टी नेता तथा कार्यकर्ताहरूको उपयुक्त व्यवस्थापनलाई तात्विक निष्कर्षमा पुर्याउनको लागि नेकपा एमालेका तर्फबाट मनकुमारी केसी, डाक्टर सूर्य पाठक, इन्द्रलाल सापकोटा, हिरा केसी र गणेश थापा, नेकपा एकीकृत समाजवादीको तर्फबाट श्री प्रसाद शर्मा, लालबहादुर थापा र भरत पुरी रहेको कार्यदल गठन गर्ने। फुट र विभाजनबाट सिर्जित निराशा र पलायनको स्थितिलाई क्रान्तिकारी आशावादमा बदल्नका लागि जागरणमूलक कार्यक्रम गरेर छरिएर रहेका सम्पूर्ण कमरेडहरूलाई गोलबन्द हुनका लागि आह्वान गर्ने। र हस्ताक्षरकर्ता मनकुमारी केसी, केन्द्रीय पोलिटब्युरो सदस्य एवं जिल्ला इन्चार्ज, श्री प्रसाद शर्मा केन्द्रीय सदस्य नेकपा एकीकृत समाजवादी, मनकुमारी केसी केन्द्रीय पोलिटब्युरो सदस्य जिल्ला इन्चार्ज नेकपा एमाले, हिराबहादुर केसी अध्यक्ष नेकपा एमाले बागलुङ, लालबहादुर थापा अध्यक्ष नेकपा एकीकृत समाजवादी बागलुङ, गणेशबहादुर थापा सचिव नेकपा एमाले बागलुङ, भरत पुरी सचिव नेकपा एकीकृत समाजवादी बागलुङ, मिति 2081 भाद्र 13।